तपाईँहरूलाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ हामी बसमा छौँ। मलाई चाहिँ आफ्नो भएर बिजोग भएको छ, बाटोको सायद देखाउन सक्दिनँ होला। अनि अहिले चाहिँ हामी बसन्तपुर तिनजुरे अनि गुफा पोखरीतर्फ जाँदैछौँ। तपाईँहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ। बिचको चाहिँ केही पनि देख्न पाइँदैन होला, किनकि हिजो राति लाइन गएकोले गर्दाखेरि मोबाइलमा चार्ज टोटल्ली जिरो छ है। यो पनि छिटो छिटो बनाइहालेको एकैछिन चार्ज गरेर। अनि अहिले चाहिँ हामी बसमा छौँ, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी धरान बानचोकमा छौँ। धरान बानचोकमा तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ जान आँटेको छौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ हाम्रो बिजोग रमाइलो के कस्तो हुन्छ सबै कुरा हामी तपाईँहरूलाई देखाउने छौँ। So till then stay tuned. अहिले चाहिँ हामी सिधुवामा आइसकेका छौँ। अनि हाम्रो टोली यता हुनुहुन्छ, मसँग यता हाम्रो नेन्सी हुनुहुन्छ। अनि फेरि अब हामी फेरि अब खानासाना खाइसकेका छौँ। अब हामी गुफातर्फ जाँदैछौँ। सो हेर्दै गर्नु होला। अझ नेन्सी मसँग चाहिँ मेरो नेन्सी पनि छ। हाई भनिदिनु भ्लगमा, हाई भनिदिनु। हेर्दै गर्नु होला के कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउने छु।
काकाको होस्टेल त्यहाँनिर छ होइन? कहाँ कहाँ सुत्ने त अनि?
बेडमा, बेडमा।
सुत्ने बेड अनि कहाँ छ र हौ?
तपाईँहरूलाई थाहा नै छ। अनि अहिले चाहिँ हामी यहाँ चिया नास्ता ब्रेकमा मङ्गलबारे बजारमा रोकेको छौँ।
नाटक पनि सानो छैन त।
हामीहरू चाहिँ अहिले गुफा पोखरी पुगिसकेका छौँ। अनि अहिले चाहिँ हामी हाम्रो रुमको रेन्टमा आइसकेका छौँ। ए रुम रेन्ट अरे के भन्छ, हाम्रो गेस्ट हाउसमा आइसकेका छौँ। अनि हामीले सामान राखिसक्यौँ। अब हामी फेरि खाजा खानु चाहिँ तलतिर हामी झर्दैछौँ। अनि खाजा खाइसकेर चाहिँ हामी गुफा पोखरी पनि घुम्नेछौँ। अनि त्यसपछि अर्को एउटा खोइ के डाँडा भन्ने थियो, त्यो पनि दामी छ अरे यहाँदेखि होइन। 15 मिनटको हाइक जति पर्छ, 15 मिनट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ अरे उकालो। डाँडा दामी नै छ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूलाई म देखाउने छु बाहिरको दृश्य, हेर्न सक्नुहुन्छ गाइजहरू। हुस्सु एकदम दामी लागिरहेछ, यो त बब्बाल लागिरहेछ हुस्सुहरू। मसँग चाहिँ यहाँ न्यान्सी छ, यहाँ हाम्रो भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ अब जानेछौँ। हेर्न सक्नुहुन्छ एकदम बवाल भ्यू चाहिँ बवाल। अहिले चाहिँ हामी ताप्लेजुङ होमस्टेमा बसिरहेको छौँ। अनि अब अहिले चाहिँ अब त्यसपछि हामी अब घुम्न जानेछौँ, तपाईँहरूलाई देखाउने नै छौँ। कस्तो भइरहेछ भाउजू तपाईँलाई?
राम्रो भइरहेछ।
कतिको राम्रो?
राम्रो, मजा आइरहेछ, जाडो पनि भइरहेछ।
यस, जाडो चाहिँ एकदम जाडो छ। तल चाहिँ एकदम गर्मी थियो होइन, घामले बिजोग गराएको थियो, खल खल पसिना निक्लिन्थ्यो। यहाँ चाहिँ फेरि जाडोले आछु हुने बेला भएको छ।
मेरो त होइन यस्तो होइन, यता होइन गालामा त नि, गालामा चिसो भइसक्यो।
हो र? ल तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुलाई।
डाँडाहरू हेरेर फर्क्यौँ, देखिनु चाहिँ केही पनि देखिएन होइन, तर रमाइलो भयो। चिसो मौसम होइन, हुस्सेहरू पुरै डाम्म लागिरहेको होइन, गुराँसहरू जताततै। यता गुफा पोखरीतिर चाहिँ फाटाफुट्टा मात्र रहेछ गुराँसहरू, हल्का हल्का मात्र, एक दुई बोट एक दुई बोटहरू मात्र त्यस्तो मात्र रहेछ। तिनजुरेमातिर चाहिँ राम्रो फुलेको थियो। अनि तिनजुरेतिर हामी भोलि जाने नै छौँ होइन। अनि जस डाँडा काँडा हेर्नु चाहिँ रमाइलो हुन्छ जहिले पनि, सबैलाई, मलाई मात्र होइन सायद सबैलाई होला। अब यहाँ बस्ने मान्छेहरूलाई त गाह्रै नै हुन्छ होइन, अब किनभने यहाँ धेरै कुराको असुविधाहरू छ, जस्तै होइन बिजुली। अघि नै त्यो हाम्रो त्यहाँ हामी बसेको होटलको त्यो आन्टीले भन्दै हुनुहुन्थ्यो, 3 दिन भइसकेको थियो अरे उयो बत्ती नआएको, अनि नेटहरू पनि नचलेको, त्यस्तै जस सुविधाहरू चाहिँ कम्ती हुन्छ। तर ठाउँ चाहिँ वातावरण चाहिँ एकदम राम्रो हुन्छ। अब सधैँ बस्नेहरूलाई त झ्याउनै होला, तर कोही कोही बेला आउनेहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ होइन। जस बेला मौकामा आउनु चाहिँ दिमाग पनि फ्रेस हुन्छ होइन। अनि अब पैसा पनि त्यस्तै अलिअलि त्यस्तो धेरै खर्च पनि हुँदैन नेपालमा त होइन। अब छेउछाउै त्यस्तो धेरै खर्च हुँदैन। तपाईँले अब 5000देखि 8000मा मजाले मासु भात ड्याम्मै खाएर होइन, मजाले राम्रो होटलमा रुममा बस्नु सक्नुहुन्छ। वाइफाई भएकोहरू सबै एकदम राम्रै सुविधा भएको रुमहरूमा बस्नु सक्नुहुन्छ। त्यस्तो खर्च पनि लाग्दैन, ठाउँ पनि राम्रो राम्रै छ। तर मलाई चाहिँ पर्सनली के लाग्यो भने गुफा पोखरी चाहिँ अलिक ओभर हाइप छ जस्तो लाग्यो। अब फर्स्ट टाइम आएको होइन, एक्सपेक्टेसन अलिक राम्रै थियो, किनकि मान्छेहरूले अब गुफा पोखरी गुफा पोखरी भन्थ्यो होइन। खासै त्यस्तो केही चाहिँ लागेन। सायद हिउँ परेको बेला चाहिँ बबालै हुन्छ होला, अब हामी गलत टाइमिङमा आएर पनि होला होइन। अब यति बेला भनेको त अब गुराँसको फुलहरू पनि झर्ने झर्ने बेला नै हो होइन। तर जस ओभरअल एक्सपिरियन्स ठिकै हुँदैछ भनौँ न, जुन एक्सपेक्टेसन चाहिँ मिट भएन, तर राम्रो चाहिँ राम्रै छ सबै। हिजो पानी परेकोले पनि एकदम चिसो चिसो भइरहेछ। हिजो अस्तिको दिन त झन् असिना पानी दह्रो पऱ्यो भन्ने कुरा थियो। अब हामी गुफा पोखरीतर्फ जाँदैछौँ, तपाईँहरूलाई देखाउने नै छौँ त, हेर्नु होला है त।
भोटे कुकुरे चाहिँ त्यो होइन, भुसिया हो। ए भोटे नै हो।
अब चाहिँ हामी मेन गुफा पोखरी आउँदैछौँ, जाँदैछौँ।
श्री गुफा पोखरी।
हाम्रो अर्को भ्लगर।
नेक्स्ट भ्लगरलाई पनि
सब भ्लगरै भ्लग।
सब हामी सब प्रोफेसनल भ्लगरहरू छौँ।
भाइ यो फोटो उयो खिच दिदी, यो फुल फुल
खाजा राम्रो छैन, च्याउ जस्तो छ।
फुल यस्तो गरेर देखाइदिनु न नजिकबाट।
नजिकबाट। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला हुन मनपर्छ, पहाड चढ्न मनपर्छ, जङ्गल चढ्न मनपर्छ,
हप्तैपछि मण्डलीमा
जान मनपर्छ। आहै आहै ल है आहै ल है आहै।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है।
तपाईँहरूले एउटा न एउटा कुरा त मिस गर्नुभएको छ जस्तो लाग्छ अहिलेसम्म। त्यो भनेको चाहिँ हाम्रो जोसे भाइ आज हामीसँग छैन होइन, मतलब आएको चाहिँ छैन, हामीसँग आएको छैन, छन त छ हुन्छ भएन, जोसे भाइ चाहिँ आएको छैन, त्यही भएर अधुरो अधुरो भइरहेछ आज सेटअप। अन्त सधैँ यो फ्रेममा चाहिँ जोसे भाइ यता यता कता न कता त भइरहेको हुन्थ्यो, जोसे भाइ आएन।
I miss you Joseph भाइ, यो पालि भएन, अब अर्कोचोटि फेरि हामी भेट्ने नै छौँ।
बाचा गर्दै।
बाचा गर्दै।
नमस्ते।
ल अब गुफा पोखरी चाहिँ
तिम्रो आएर मेरो आएर बरु भाइलाई बरु म चक्लेट किनिदिन्छु, नरिसाउ।
मिठाई किनिदिनुपर्छ, पापा किनिदिनुपर्छ त्यसो भए। सो यति नै छ गुफा पोखरी, नथिङ मोर गाइस। अब हामी चौरी गाईसँग फोटो खिच्न जान आँटेको होइन। अब नयाँ नौलो कुरासँग फोटो खिच्नु त रहर भइहाल्छ सबैलाई होइन। चौरी गाईसँग फोटो खिच्न जान आँटेको, फोटो खिच्न सकिन्छ कि सकिँदैन हेरौँ है, मिसन कम्प्लिट हुन्छ हुँदैन। हाम्रो मिसन चाहिँ चौरी गाईसँग फोटो खिच्नु छ, त हेर्दै गर्नु होला। हामी चौरी गाईसँग फोटो खिच्न
चौरी गाईलाई पुछेर समात्यो होला त।
सफल हुन्छ कि हुँदैन। अहिले चाहिँ बल्ल होइन, एकदम तुवालोहरू बल्ल अलिअलि खोलिँदैछ, भन्दा भन्दै फेरि आइपो हाल्यो। तर जस अहिले चाहिँ अलिक अघिको भन्दा राम्रो भ्यूहरू देखिँदैछ होइन, तपाईँहरू हेर्न पनि सक्नुहुनेछ। मसँग चाहिँ भेना हुनुहुन्छ, दिदीहरू चाहिँ गइसक्नुभयो, दिदी भाउजूहरू चाहिँ नानीलाई एकदम जाडो भएर अनि हामीले पठाइदियौँ। अनि हामी चाहिँ यसो अलिअलि गुफा पोखरी एक्सप्लोर हान्दैछौँ होइन, के कस्तो छ होइन। अब यही पोखरी मात्रै हो त गुफा पोखरी भनेर हामी चाहिँ अलिअलि एक्सप्लोर हान्दैछौँ। तर त्यस्तो खासै त केही रहेन रहेछ, डाँडा काँडाहरू रहेछ होइन। अनि मलाई जहाँसम्म लाग्छ त्यस्तो वाइल्ड बवाल चाहिँ होइन होइन, तर यसो साथीहरूसँग चिल हान्नु अनि कोही कोही बेला आउनु चाहिँ रमाइलो हुन्छ। तपाईँहरू पनि आउनु होला साथीहरूसँग घुमघाम गर्नु होइन, रमाइलो छ त्यो। अब गर्मी ठाउँमा बस्दा बस्दा होइन वाक्क ट्याक्क दिक्क हुन्छ, नयाँ एक्सपिरियन्स लिनु अनि नयाँ ठाउँहरू हेर्नु, किनकि जिन्दगी बाँच्नु भनेकै यही हो क्या, सधैँ एउटै कुनामा बसिराखेर हुँदैन होइन। नयाँ नयाँ ठाउँ जति हामी हेर्छौँ त्यति नै हामी धेरै ज्ञानहरू बटुल्न सक्छौँ। अब यहाँको बारेमा हामी थाहा पाउन सक्छौँ होइन, नयाँ ठाउँहरूको बारेमा हामी ज्ञान गुणको कुराहरू लिन सक्छौँ। सो यति भन्दै गुफा पोखरीको यहीँ एन्ड गर्न चाहन्छु। अनि अब हामी भोलि तिनजुरे जानेछौँ, अनि तपाईँहरूलाई फेरि त्यो भ्लग चाहिँ तिनजुरे भ्लग भनेर हामी अर्को नयाँ भ्लग हाल्नेछौँ। सो तिनजुरे भ्लगको लागि पनि पर्खिनु होला, छिटै नै आउँछ। गुफा पोखरी चाहिँ यतिमै सघाउन चाहन्छु। नत्र अब भरे के कसो हुन्छ त्यो पनि हल्का हल्का तपाईँलाई यसो हाइलाइटमा देखाउँला लास्टतिर। तर यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye bye. अनि भ्लग भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट कति कुन पार्ट चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो, कुन भाग चाहिँ गुफा पोखरीको कुन एरिया चाहिँ तपाईँहरूलाई मन पर्यो त्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि तपाईँको कमेन्टको आशामा हामी बस्नेछौँ। So till then bye bye. अनि तिनजुरे भ्लग छिटै आउने नै छ, यो भ्लग आउने बित्तिकै 2 देखि 3 दिनभित्र आइहाल्नेछ, हेर्नु होला है त। Bye bye guys, so bye bye guys. यो चाहिँ हाम्रो गुफा पोखरीको मर्निङ हो होइन। हिजो हामी यहीँ गुफा पोखरीमा बसेको थियौँ अनि बल्ल घाम खुल्यो, कस्तो दामी देखिरहेछ क्या साँच्ची भनेको। क्यामेरामा त देखेको छैन होला, त्यहाँ पर हिमालहरू देख्न सक्नुहुन्छ। अनि उता हेर्नु न झन् कस्तो मजाले त्यो हुस्सेले त्यो सट्ट त्यो उयो छोड्दै गरेको क्या, कस्तो बवाल देखिरहेछ यार। चौरीकाहरू चट्ट मेरो अगाडि होइन, कस्तो बवाल छ साँच्ची भनेको कि आउनै पर्ने रहेछ यार। हिजो त त्यो के भन्छ त्यो तुवालोले राम्रो नदेखेको रहेछ कि, म भर्खर उठेको मुखसुख केही धोएको छैन, अनि देख्ने बित्तिकै कुदेर डाँडामा चढेर आएको, अरू सबै सुतिरहनु भएको छ। नानी रुएर खासै हिजो सुत्नु पाउनु भएन नि त, अनि उठाउनु पनि मन लागेन। तर साँच्ची भनेको ओभर दामी देखिरहेछ। तर एउटा कुरा चाहिँ मिस भयो कि, त्यो हिमालमा चाहिँ बिहानको त्यो मर्निङ त्यो रे पर्दाखेरि चाहिँ त्यो गोल्डन कलरको हुन्थ्यो, त्यो चाहिँ मिस भयो होइन। नत्र भने त नेपाल is really beautiful क्या। आम्मामा, यस्तो दामी देखिरहेछ, हेरिराखौँ लाग्ने खालको क्या, कस्तो दामी छ यार। म हिजै भ्लग एन्ड गरिसकेको होइन, फेरि बनाउनु मन लाग्यो क्या, कस्तो दामी छ, दामी पनि ओभर दामी छ। ल यति नै भन्नु थियो। अनि यो चाहिँ हाम्रो गुफा पोखरीको पोखरी, अहिले चाहिँ पानी एकदम कम छ, सुकेकोले गर्दा। अब त्यो अब यति बेला त सिजन पनि होइन नि त, पानी खासै छैन।
सुकिरहेछ। अनि हेर्न सक्नुहुन्छ हिमाल कस्तो दामी देखिरहेछ, चराहरू उडिरहेछ, चौरियाहरू चरिरहेछ, अनि हरियो घाँसहरू बब्बाल। त्यो झन् त्यो वर्थ it भयो गाइस, वर्थ it आएको, वर्थ it भयो। बब्बाल बबाल यार, दामी दामी यार।
कति ग्याप भयो
खाए ल, खाए ल,
धेरै ग्याप।
खाए ल।
ग्याप भनेको थोरै भयो।
One is the loneliest number that you'll ever do. Two can be as bad as one. It's the loneliest number since the number one.